यत्रो भालेको भालेको त्यस्तो बडीहरू हुन्छ। सर्प छ यहाँनिर चाहिँ। Oh my god, oh my god. चरा पनि मरेछ। हेलो एभ्रिवान, welcome छ लिम्बू भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सधैँभन्दा आज चाहिँ म डिफ्रेन्ट भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ किनभने हामी खोलामा पा पकड्न जाँदैछौँ। भाइ र म पकड्न क्या पकड्न तपाईँहरूलाई देखाउने नै छु। लास्टमा भ्लग हेरेर साथ दिनु होला। अब हामी चाहिँ खोला जानको लागि चाहिँ त्योभन्दा अगाडि खाजा खाएर जानुपर्ने हुन्छ, नत्र त अब भरे फेरि खोलामा भोकले ट्याक ट्याक हुन्छ। खोलामा चाहिँ हामी चारजना जान्छौँ, उता छ दुईजना, दुईजना चाहिँ हामी यता भट्टीमै छौँ। भाइ र म हामी चाहिँ घरबाट चाहिँ होइन, हामी भट्टीमै छ बसाइ चाहिँ। खोला जानको लागि चाहिँ खाजा हामीले चाहिँ दिउँसोको भात उब्रेको भुटेर रेडी बनाइसक्यौँ सकेको छौँ। अब खाएर हामी चाहिँ जानुपर्ने हुन्छ। सर्ट लाएर हाम्रो चाहिँ बसाइ भट्टीमा छ। अलैँचीको रास यता छ गाइज। फाइनल्ली हामीले चाहिँ खाजा साजा पनि खाइसक्यौँ। अब खाजा खाइसकेपछि चाहिँ हामी भट्टीबाट हिँड्नुपर्ने हुन्छ। भट्टीमा चाहिँ यता तुम्बा मात्रै अब एक्लै बस्नुहुन्छ। यसबाट हामी चाहिँ अब थाहा छैन कति बजी आउँछौँ भट्टीमा। अब खोला परदेखि जाने हो, उकालो उकालो निकै टाइम लाग्छ खोला जानु चाहिँ। थाहै छैन अब कतिखेर रिटर्न हुन्छौँ। तपाईँहरूलाई म देखाउने नै छु पछि भरे हामी अन्तिमको भ्लगमा तपाईँहरूलाई देखाउने छु कति बजी भट्टी आइपुग्नेछौँ। भट्टी आइपुगेपछि तपाईँहरूलाई म फेरि देखाउने नै छु गाइज। सो बाटो चाहिँ यता हो, लाग्यो पा पकड्न गाइज। त्यो पनि लेकको ठुलो हो क्या, यता गाउँ त्यो तल तल तलतिर पाउने पहेँलो होइन क्या, ठुलो पा हो। तपाईँहरूलाई म देखाउने नै छु। बाटो पनि हेर्नुपर्ने हुन्छ गाइज। अहिले हामी चाहिँ काकाहरूसँग पनि भेट भइसक्यो। अब हामी चारजना भएर जानुपर्ने हुन्छ। पा पाल्नु चाहिँ यता हुनुहुन्छ सुभाष काका, ठिक छ?
ठिकै छ, अब हिँडिँदैछ।
पा मारिन्छ आज?
आज मारिन्छ होला, अब भर्खर हिँडिँदैछ खोलामा। हामी जे होस् चारजनाको ग्रुप छौँ, भाइ भतिजहरू छ।
ल ठिक छ। यता भाइ छ, यता हाम्रो AK-47 छ, यता पा पक्रिने आँट छ क्या छ?
छ नि हौ आँट त्यहाँनिर, यहाँनिर आँट त आँट, तर जुगाले यहाँनिर आँट गरिसकेछ मलाई नै खानु।
त्यो चाहिँ के हो? ओ my God, हामी चारजना ग्रुप छौँ यहाँ चौतारामा भेला भएर बसिरहेको छौँ।
नक्सिनामा।
जानुपर्ने हुन्छ। यता हो हाम्रो बाटो चाहिँ।
5-4 दिन।
अब अहिले कति 7-8 बजिसक्यो, तर टुङ्गो छैन। घर फर्किने चाहिँ कतिखेर हो, हाम्रो भट्टीमा हो हाम्रो बसाइ चाहिँ। उनीहरू पनि भट्टीमा बस्छ, हामी फाल्टो फाल्टोमै बस्छौँ बस्नु चाहिँ। तर भेला भएर हामी सल्लाह गरेर ट्याक्क लाएर अहिले रेडी भएर पनि यहाँ आइसकेको छौँ गाइज। फाइनल्ली हामी चाहिँ खोला पनि आइपुगिसकेको छौँ गाइज। त्यही हो, यहाँ खोला चाहिँ यस्तो छ, ठुलो छ खोला चाहिँ। पा चाहिँ कति भेट्छ अब थाहा छैन गाइज, खोज्नै पर्ने हुन्छ अब, किनभने भर्खर हामी खोलामा भर्खर आइपुगेको मात्रै छौँ। काका तल हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। तपाईँहरूलाई म भेटाएपछि देखाउने नै छु गाइज। को थियो काका? सो फाइनल्ली हामीले चाहिँ एउटा पा भेटिसकेको छौँ गाइज। तपाईँहरूलाई म देखाउने नै छु। ए देखाउनु त काका, यो चाहिँ फर्स्ट हामीले पहिलोचोटि भेटेको। यो चाहिँ पोथी हो, भाले चाहिँ ठुलो हुन्छ, काकाले पक्रिनु भएको छ गाइज। त्यो हेर्दै जानु होला, हामी तपाईँलाई ठुल्ठुलो पा देखाउने नै छौँ गाइज। एकछिन ल लु, यस्तो भित्र छ नि पा, यस्तो भित्र काकाले निकाल्नु आँट्नु भएको छ। My God, पा ठुलो छ क्या यहाँभित्र, पा ठुलो छ गाइज।
एकछिन।
भेट्नु हो यस्तो भित्र छ नि पा, यस्तो भित्र छ। भेट्नु भयो काका? खुट्टामा पक्रिनु। वाउ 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 वाउ, भेटिसक्यो पा चाहिँ यत्रोको ट्यारो।
ए मासे।
तर भाले चाहिँ होइन, यो पोथी नै हो गाइज।
भेटिसकेको छ।
कम्ती हुने।
र काका यता पा बोकिराख्नु भएको छ। यस्तो खतरा झर्ना पनि छ नि यहाँ, बब्बाल झर्ना पनि छ, राति भएर देख्दैन। आमामामा पुरा बब्बाल छ, बब्बाल छ है साथीहरू, बब्बाल। काका यता हुनुहुन्छ, भाइहरू पछाडि छ दुईजना। पा चाहिँ दुईटा यार, खुसी हो काका, खुसी हो। हो दामी दामी, बब्बाल जग्गा छ यहाँ चाहिँ, बब्बाल। खुसी हो। पा बाल्नु हिँड्दा त्यसरी साथी हो, राति सर्प पनि भेटिन्छ गाइज। सर्प छ यहाँनिर चाहिँ। ओ my God, oh my God, अनि भेट्यो गाइज। आम्मामामा के हो का, पुरा यस्तो माथिबाट हेर्दा यस्तो दामी। पुरा कतिवटा कुण्ड छ भने 2 3 4 5 6 7, 7वटा कुण्ड भएको पुरा यस्तो झलल बब्बाल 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 भेट्यो। My God, हाम्रो चाहिँ बाटो यस्तो छ कि घारीमा हिँड्दैछु म अहिले चाहिँ। काका माथि पुगिसक्नु भयो। बब्बाल बब्बाल भइरहेछ।
ओ झन् आँखा निकाल्छ घट पारेछ हौ।
हेलो गाइस,
ठिक छ गाइजहरू।
एकदम यस्तो बिचौक हिँडिरहेको छ।
सेकेन्ड बडी बिल्डर यो पनि भाले नै हो गाइज। ओ my God गाइजहरू, यहाँ चाहिँ खोलामा चरा पनि मरेछ। चराको बच्चा होला यो सायद। के भएर यस्तो भयो? ओ कालिसको बच्चा हो? होइन,
हो कि क्या हौ?
कालिसको बच्चा होला गाइज। खोलाले बगाएर लिएर यता मरेछ। यहाँ चाहिँ हाम्रो पा हराएर खोज्ने कार्यक्रम हुँदैछ, ढुङ्गा पल्टाइ पल्टाइ।
ल्याएर ढुङ्गाहरू आँखासँग हेरेर मजाले जानुपर्छ।
पाको झोला चाहिँ यता छ साथी हो, यस्तो गरौँ भइसकेको छ।
सानो देखिँदो रहेछ नि मोबाइलमा त।
सो पा पनि पक्रिसक्यौँ, अब हामी चाहिँ घर जानलाई तयार हो। तर बाटो नचिनेर नदेखेर बिजोग अवस्था भइरहेछ अहिले। सो हामी चाहिँ खोलाबाट पनि पा पक्रेर पनि हिँडेर पनि यता जङ्गलमा आइरहेको छौँ गाइज। तपाईँहरूलाई म यस्तो कुरा देखाउँछु नि गाइज। कहाँ कहाँ छ, के छ? ओ my God,
के हो साथीहरू यस्तो?
आयो हातमा जुकाले खाइदिएको छ पा बोक्नेलाई।
चिम्फिङ फलेको छ यस्तो खतरा यो लेखमा।
ओ यो मान्छेले लगेको कि अनि खारले खाएको त चिम्फिङ चाहिँ। त्यहाँ हेर त, ऊ त टपक टपक टुपिरहेको छ त ऊ यहाँ।
कहाँ
हो मान्छे त होइन,
यो टुप्पा हेरौँ त। यो चिम्फिङै हो नि यो।
कुन हो
यो तेरो खुट्टामा छ सानो, तर
यस्तो चिम्फिङ फलिरहेको छ नि गाइज?
यो ठुलो त लगेर खानुपर्छ हौ यो।
छिपेको यो गनाउँदैन त नि।
अलिक छिपी छैन।
यो चाहिँ चिम्फिङको बोट हो, यस्तो लेखमा छ नि यो लेखमा।
त्यो एउटा चाहिँ टिप न।
यो के दामीको रहेछ नि
त्यो हो, त्यो चाहिँ टिप्दा हुन्छ हौ। माथि यस्तो तान्न कहाँ उता चाहिँ उयो गरेको हौ बिस्तारै।
कस्तो। यो चाहिँ चिम्फिङ हो।
दामी छ नि।
पाएको यता न हौ।
अब यसलाई चाहिँ लगाएर तरकारीमा लगाएर खानुपर्ने हुन्छ, अचार खानुपर्ने हुन्छ।
निकै पातलो पो हुन्छ त्यही त।
यो प्लास्टिकमा लाउँ न, यो एउटा मात्रै लानु।
छैन अरू पाकेको।
पाएको छैन अरू त।
चिम्फिङ हो यो चाहिँ, कसले चिन्नुहुन्छ साथीहरू?
छैन रहेछ नि हौ।
ओ यो प्लास्टिक थाहा भएन, प्लास्टिकमा लगाउँ।
ऊ चाहिँ धेर थियो।
ओए एके
सुर्के थियो यसको।
एके उयो टिप न,
यो प्लास्टिकमा लगाउँ न।
यो दुई तिनवटा टिप्दा हुने हौ।
हामी चाहिँ खोला पनि छोडेर आइसक्यौँ। अब हामीलाई भट्टी पुग्नु चाहिँ अझै लाग्छ होला 30 मिनट जति। हामी चाहिँ माथि लेखमा खोलाको शिर पुगेर यता तेर्सो आएको। यता चाहिँ हाम्रो यहाँनिर चाहिँ ढुङ्गामाथि चाहिँ चिम्फिङ रहेछ। सो त्यो भएर हामी चाहिँ चिम्फिङ लान आँटेको छौँ। यता काकाले टिप्दै हुनुहुन्छ। पा यता धोक्रोमा छ, यस्तो धेर छ नि पा चाहिँ गाइज। यो चाहिँ चिम्फिङ बारी हो, पुरा चिम्फिङै चिम्फिङ छ यो ढुङ्गामाथि चाहिँ।
ओ के उडिन्छ यहाँ,
के हुँदैछ
बुनु गर्छ त।
होइन, यो चिम्फिङै हो।
कस्तो होइन त नि,
ए अहिले चाहिँ गनायो यार।
भयो भने पाएको छैन, पछि एक दिन आएर फेरि लगाइदिउँ न।
मान्छेले मर्न आँटिरहेको छ साथीहरू।
हो
ओ यहाँ के उड्छ भुनुनु गर्दै होइन,
ल त्यति चाहिँ लगाउँ झोलामा। ओ अरिकाल होइन, अरिकाल हो। ए होइन,
बछिउँ पो हो कि।
के हो?
ओ पछाडि
ओ के हो यस्तो डेन्जर। सो त्यही हो, हामी घर पुग्नु चाहिँ अब अझै भर्टे पुग्न चाहिँ लाग्छ 30 मिनट। यस्तो जङ्गलमा छौँ हामी। कति भइसक्यो घडी हेर न हौ साथी हो,
हेर्नु भाइ,
दुई बज्न आँट्यो।
गाह्रो छ गाह्रो छ। ल जाउँ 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 जाउँ।
खानेकुरा त
फाइनल्ली हामी चाहिँ भटिया पनि आइसकेको छौँ पा पक्रेर। साथीहरूले चाहिँ पा यहाँ बाँड्दैछ,
ए यो पहिले पातो यार माछालाई यत्रो चाहिँ भेटायो भने चाहिँ म सङ्खलामा
पा यतातिर छ।
ऊ यहाँनिर लगाएको भए हुन्थ्यो काका, तिनीहरूलाई नि बाँकीलाई।
यो चाहिँ आजको टप होला, यो ठुलो चाहिँ
अर्कै जाँडसँग सना एक बोटको खाउँ, मकैको जाँडसँग
पर राख्यौँ नि हौ। टप
ठुलो होइन। यता पनि छ, यता झोलाभरि छ। पा पाए पा छ आज,
भन्दा किचेन कि के भयो हौ?
उयो उफ्रिएर जान्छ है विद्युत,
टन्नै छ। यता पनि जाँदैन, निदाइरहेछ यिनीहरू, ढुक पार्दैछ। त्यसलाई झुन्डाउँदा झुन्डाउँदा कस्तो देख्दो रहेछ त्यो भालेलाई।
त्यसरी नै किचाउनु न काका,
ओ यहाँ सानो जुकाले खायो हौ,
थिप्दैन विद्युत।
कहाँ हो? छैन छैन छैन,
यो माथि कालो हो, साह्रो चिराउँदा कस्तो त्यस्तो
उयो कालो सानो हो त्यो,
कसो गर्नु अरे?
जुकाले खाएकै हो त।
यसो गर्नु, यसो
झुन्डाउन झुन्डाउ तल तुर्लुङ्गै
खुट्टामा
अहिले उफ्रिएर जान्छ र जाको
कतिको देख्दो रहेछ।
गरौँ, मजाले मोच गरौँ, मजाले बाँडौँ न कडा के यस्तो अहिले।
यत्रो ठुलो छ पा चाहिँ,
बल्ल बल्ल भेटाएको होइन काका।
अनि कहाँ त्यो सुर्के सुर्केमा हाल्दा विश्वास पनि हुन्छ मजाले टक्कसँगले यस्तो भनेर यार होइन, सबैजनाको यस्तो हुन्छ यार।
यो पनि भाले पो रहेछ सानो भए पनि। अँ
यस्तो 1:30 बजी आइरहेको छौँ बबाल।
बबाल तरिकाले बाँड्दैछु।
बगबग बिचले क्याच क्याच दिङ्गो पऱ्यो टाउको टाउकोमा।
सो हामी चाहिँ 7-8 बजी गएको, तर अहिले चाहिँ हामी खोलाको सीमा पुगेर
मसिनहरूलाई त्यसै गर्नु।
त्यहाँनिर दे फेरि।
आउँदाखेरि चाहिँ 1 बजेर 46 मिनट गइसक्यो।
के गर्छ
उज्यालो हुन आँटेछ। सो त्यो हामी बाँड्नुपर्ने हुन्छ, त्यहाँदेखि सुत्छौँ।
यस्तो भयो तेर्सीको त
आ हात गोली कसम साँच्ची नै अब पक्रियो।
यो चाहिँ भालेहरू, भालेको चाहिँ यस्तो बडीहरू हुन्छ। कति पावर हुन्छ यसको बडीमा,
नगरौँ नगरौँ यार, अहिले हात उयो गरिदिन्छ।
हात ट्र्याक पारिदिन्छ।
लु काका, यो मनपा जति चाहिँ यहाँले उयो गर्नु त, मिलाएर
लास्टै बडी चाहिँ खतरा हो क्या यसको।
भाइले भाडा न, भाइले बत्तिसले त्यो
बाँड्नु न काकालाई। अहिले म यहाँ बाँड्नु यता र उता राखेर क्या।
प्लास्टिकमा चाहिँ गर न, प्लास्टिकमा।
त्यो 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 भालेलाई चाहिँ, भालेहरू चाहिँ त्यही उयो गर न एकछिन।
यता छ, यहाँ छ दुइटा। ओ समात्यो होइन, एउटा भालेर उयो चाहिँ माउ चाहिँ यहाँ राख न एक ठाउँ।
पा बाँड्ने कार्यक्रम चाहिँ धमाधम भइरहेछ।
माउ र भाले,
लु त यो एउटा भयो माउ होइन, अनि एउटा भाले छोड त।
भाले छोडिदिउँ यहाँमा।
हेलो एभ्रिवान, गुड मर्निङ। फेरि म चाहिँ हिजोकै भ्लगमा आज पनि कन्टिन्यू गर्न आँटिरहेको छु गाइस। हिजो ढिलो आएर लेट सुत्यो र हामी चाहिँ ढिलो उठ्यो, त्यही भएर अब तपाईँहरूलाई म हिजो पक्रेर लिएको पा चाहिँ देखाउन आँटिरहेको छु गाइस। पा चाहिँ हामीले यता राखेको छौँ।
यो चाहिँ भाले पा हो।
यस्तो हुन्छ गाइसहरू भाले पाएको चाहिँ। यसले चाहिँ यसरी चेप्छ।
ओ my God, खरा त यस्तो खतरा चेप्छ यसको बडीले। एउटा के लिएर झुन्डिँदैन। अम्मा साह्रो पो चेप्छ है,
रिस उठेकोलाई
बबाल कराउँदैछ यो चाहिँ। यसको यस्तो पन्जा चाहिँ खतरा हुन्छ यसको, यो के भन्छ यसको बडी जिम तानेको जस्तै हुन्छ गाइज। एउटा के लिएर चेप्नु लगाऊँ न यसलाई, कतिको चेप्छ यो सिङ्का चेप्नु लगाऊँ न।
त्यो भेट्नु भेट्दैन नि त नि त्यो त यस्तो यत्रो त छ, यस्तो यस्तो खतरा तान्छ, भाँचिदिन्छ है।
ओ my God, अम्लाहरू चाहिँ लास्टै खतरा चेपिदिन्छ नि त यसले।
होसलो केलाङ धुन्दै केलाङ ल
कस्तो खतरा क्या यसको बडी है। निकाल्न अरूहरू पनि। यो चाहिँ लेखमा मात्र पाउँछ, यो चाहिँ तल तल चाहिँ पाउँदैन, धेरै टाढा गएर ल्याउनुपर्छ।
साह्रै खतरा।
त्यो हो सबभन्दा ठुलो।
यो चाहिँ मुहानको पा मनपा हो नि त गाइसहरू।
यहाँ पनि छ मनपा भन्ने, कसले सुन्नुभएको छ, चिन्नुभएको छ, खानुभएको छ,
यो चाहिँ एकदम खतरा दबाई हुन्छ, यस्तो काटेको घाउतिर यसको छाला लाउँदाखेरि निको हुन्छ भन्छ।
कमेन्ट गर्नु होला गाइज। पा चाहिँ रास थियो हिजो, काकाहरूसँग पनि बाँड्यौँ, अघि घरतिर पनि पठाइदियौँ, यहाँ धोक्रोमा राखेको छौँ। पा चाहिँ जिउँदैछ, एक दुईवटा मात्रै डेथ भएको छ। अब यिनीहरूलाई चाहिँ के लाउनु पर्ने हुन्छ। यहाँ बसिरहेछ है मनपाहरू चाहिँ।
ओ ओ ओ
जाँदैन, धुने कार्यक्रम हुँदैछ। अब यसलाई चाहिँ धोएर चाहिँ यसलाई चाहिँ अपरेसन कार्य हुन्छ, त्यहाँदेखि सुकाउनु पर्ने हुन्छ। सो त्यही हो, पा देखाइहालेँ तपाईँहरूलाई। आजको मौसम चाहिँ घाम लागेको छैन गाइज, यस्तो धुम्म भइरहेछ अनि यस्तो धुम्म भइरहेछ। आज घाम लाग्ने सम्भावनै छैन, खै भरे के हुन्छ थाहै छैन। यस्तो धुम्म भइरहेछ हाम्रोतिर। अलैँची चाहिँ यता पनि छ, यता पनि छ। हाम्रो चाहिँ भर्टीको बसाइ चाहिँ यस्तो खतरा चलिरहेछ नि। हामीले चाहिँ मनपा जिउँदै ल्याएको थियौँ, अब यो कतिको उफ्रिँदो रहेछ भनेर ट्राई गर्दैछु। त्यति मात्र उफ्रेको। अब बबाल उफ्रिँदो रहेछ, तर यो चाहिँ थोरै उफ्रिँदो रहेछ। कतिको उफ्रिँदो रहेछ। र पनि हामीले चाहिँ तरकारी बनाइसकेको छौँ अहिले, बिहानको तरकारी। सो यहाँ छ तरकारी, खानासँग खानुपर्ने हुन्छ। तुम्बा पनि यता पर तुम्बा पनि खेल्न आइसक्नु भएको छ। सो हामी चाहिँ खाना खाएर जानुपर्ने हुन्छ मेलोतिर। सो आजको भ्लगलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि भेटौँला साथीहरू भन्दै जय नेपाल, बाई बाई।